के प्र्याङ्क गरौँ कि आइडिया आएन यार, के प्र्याङ्क गरौँ। जसरी निस्क्यो प्यान्ट बस्छु नै भनेर रिसाएर गरेर रिसाइदियो भने म पहिला प्यासेन्जर हेर्छु कस्तो रहेछ न, हल्का बुढाबुढी रहेछ भने त गर्दिनँ गाइस। भर्खर भर्खरको रहेछ भने चाहिँ गर्छु गाइस। ल म प्र्याङ्क गर्न लागिसकेँ। फोन लागेको छैन गाइस चाहिँ। ल मोबाइलै झरिदिएर।
कहाँ?
खै उता पछाडि हेर्नु त, यसको यो स्ट्यान्डै
हातमै थल्क्यो
यो धन्न केही भएन, बल्दै रहेछ मोबाइल चाहिँ। यसको लक छैन कि, राम्ररी बस्दैन कि यो अगाडिको। मैले रबर राख्ने गरिरहेको थिएँ माथिबाट, आज नराखिदिएको बिर्सेछ रबर ल्याउनु पनि।
के ल्याइदिनु त त्यो टेलिफोन गरेर अस्ति टिकट पनि यो बच्चालाई नपठाउनु आन्टी, यसलाई पनि नजा भन्यो, लुकेर पछि पनि के भएको दाजुतिर अनि अस्ति त्यो दाजु चाहिँ बेसन दियो, तपाईँले त्यो 300 रुपियाँ दियो नि, त्यो बेलामा त बाउचाइसँग ल 500 रुपियाँ पहिला 100 रुपियाँ माग्यो होइन, 100 रुपियाँ माग्दा माग्दा 500 पुग्यो भने न्यु खोजेको, सबैले पठाइसकेको थियो पैसा, न्यु खोजेर बस्यो।
त्यही हो त्यहाँ ए
अनि बाउचाइले
पानीको भरै छैन कि त्यही भएर। हजुर के घरबाट फर्किनु भएको?
हजुर।
घरबाट फर्किनु भएको?
होइन नि, यहाँ विदेश जानेलाई सामान ल्याइपुऱ्याउन आएको।
ए ए ए
अनि यहाँ रिटर्न गर्ने मान्छे यहाँ छ, यहाँ मान्छे यताको।
हजुर हजुर।
अनि ल्याइदिएको।
ए बाहिर जाने मान्छेलाई?
अँ, बाहिर जाने मान्छे, अनि अङ्कल बाहिर हुनुहुन्छ।
हजुर हजुर।
अनि अस्ति साथी आउनु भएको थियो, अनि उसलाई सामान फेरि सामान पठाइदिनु भनेर आएको।
ए ए म बोल्दा यस्तो रक्सी जस्तो त गनाइरहेको छैन नि?
हजुर।
म बोल्दा यस्तो रक्सी जस्तो त गनाइरहेको छैन नि?
अँ।
होइन, हल्का खाइरहेको थिएँ साथीहरूसँग बसेर अघि,
ए, खानुपर्छ नि दसैँको बेला।
अनि तर खाएर चलाउनु हुँदैन भन्थ्यो, तर म खाएर चलाइरहेको छु त्यही भएर।
दसैँ हो।
अँ केटाहरूसँग बसेर खाइरहेको थिएँ, एकछिन यस्तो निस्किदिउँ भनेको,
यहाँ नारायण गोपाल भन्ने छ अरे।
यता साइडमा छ जस्तो लाग्छ मलाई।
खै सिमल चोक भयो कि सिमल टारमा के पो हो अरे।
ए अघि त एकछिन त गाडी दुई दुईवटा जस्तो देखिरहेको थिएँ कि। ल लाग्यो त्यो साथीसँग कुरा गरेर तिनीहरूलाई लाग्यो भन्ने साथै गाडी दुई दुईवटा जस्तो देखिरहेको छु त। एउटै यस्तो नम्बर हेर्छु त एउटै गाडी रहेछ ल भनेर, कस्तो सेम सेम गाडी जस्तो लागिरहेको कि। अहिले पनि त्यस्तै हेर्छ, यहाँ भर्खर गएको बाइक पनि दुइटा, अगाडिको कारहरू पनि दुइटा,
धेरै खानुभयो भने।
दुई चारवटा जति खाइदिएको थिएँ।
ए, चारवटा पुगिहाल्यो।
अरू बेला त खाँदा पनि चलाइरहेको हुन्थेँ, आज चाहिँ यस्तो ध्यान दिनुपर्ने भएछ।
हजुर।
भर्खर त्यो ट्राफिक पनि दुइटा देखिरहेको थिएँ। तपाईँ डर त लाग्छ छैन नि?
बन्द।
होइन, डर त लाग्छ छैन नि? ए होइन, यत्तिकै जिस्केको है मैले, फाइन त गर्नुभएछ नि, यत्तिकै जिस्केको थिएँ म।
होइन।
ए
म हो।
हजुर हो,
अँ,
दाइ त पुरै भ्लग हान्दै हिँड्दै क्या।
तपाईँलाई यहाँ सामान हाल्छ। सँगै हिँड्छु भन्नु है। केक पनि सेलेक्ट गर्नलाई साथी हुन्छ।
सामान अगाडि राखिदिउँ।
नै यो त म पछाडि पनि बोक्छु।
ए ए हस्, हुन्छ।
यो अगाडि हुन्छ है दाइ,
म बस्नु।
सँगसँगै जाउँ है हामी।
ए हस्,
स्टिल भ्लग नै हो।
ए होइन होइन,
सँगै है, म सँगै भनेर मलाई सँगै लग्नु भन्नु। दाइ, हामी चाबेल हुँदै जान्छौँ कि जाँदैनौँ?
चाबेल हुँदै जान्छौँ, चाबेल हुँदै जानुपर्ने हो।
अँ। अँ, त्यो सरस्वती नगर हुँदै केक लिनु छ क्या।
ए हस् हस्, हो र? ए बेकरी यतै थियो रहेछ, अन्त कतै छैन र अब?
अब अगाडि कस्तो टाइपमा भन्छ यहाँको केक कस्तो हुन्छ क्या अरू।
ए ए ए हजुर, फ्रेस हुने होला होइन अरूभन्दा नि? फ्रेस हुने होला केक चाहिँ भने नि, फ्रेस हुने होला केक भने।
हजुर। अँ, फ्रेस हुन्छ क्या।
हजुर। ला बहिनी, तपाईँको अगाडिको झोला त झरेछ त।
झऱ्यो।
हजुर। तेरि यार, आज दिनभरि मेरो बिल्ला भइरहेछ, कसरी प्र्याङ्क गरौँ भनेर सोचेर हिँडिरहेको कि।
कस्तो झस्याङ्ग भयो।
ए तपाईँले हेरिदिइहाल्नु भयो कि, म चाहिँ अब के गरौँ प्र्याङ्क चाहिँ के गरौँ भनेर सोचिरहेको अघिदेखि।
होइन, सम्झाउँछ नि गर्नु हुँदैछ त।
हजुर।
कसरी झर्छ? म त झस्याङ्गै भयो नि। अनि
ए ए ए
सामान भ्या आउँदैन लाग्यो, अनि झर्किलो भयो क्या।
यो पनि सक्सेसफुलै भएन एउटा प्र्याङ्क चाहिँ सक्सेसफुल भएन कि।
सिलिङ्गै भयो नि।
सिलिङ्ग चाहिँ हुनुभयो।
अँ, अनि मैले हेरिहालेँ,
त्यो यो ठुलो चाहिँ झोला थाहा नै हुने छ है तर।
थाहा हुन्छ नि, झरेको थाहा नहुने नि त।
हजुर हजुर।
अब तपाईँले मेरो फोन भन्नुभयो भए चाहिँ म झारेर हिँडेको हिँडेको पर्थ्यो
ए
ट्यापै नि गर्दैछ।
अब यो एयरपोर्टबाट म प्यासेन्जर उठाएर उतातिर जानुपर्ने भएछ। के छिर्न दिन्छु कि दिँदैन त्यो पो कुरा हो यार। दिनु त पर्ने हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। हो, म उता माथि नै बसेँ कि।
6-5 पकना चले
हजुर।
बसौँ।
ए हुन्छ, बस्नुहोस् न। भयो।
कहाँनिर हुनुहुन्छ?
म उता सिनामङ्गल थिएँ, त्योभन्दा उता माथि। हजुर।
प्लेन ल्यान्ड गर्ने बेला नि गरिदिरहेको
ए ए होलमा बस्नु पऱ्यो कि परेन नि?
रातो कहाँबाट आइयो
ए त्यहाँ त गर्मी थियो होला है दाजु।
त्यसरी पानी परेर अर्को पानी परेर हट्यो।
ए
अरुणाचलको मुनलाइट होटल थाहा छ?
हजुर थाहा छ।
हो, त्यही नजिकै हो।
ए हस्।
मैले भएर
ए
1:50को प्लेन थियो, 3:50मा पुगिहालेँ।
ए ल
2 घन्टा।
हजुर।
ए यो ट्राफिक खै के के भन्यो, अनि कुराएको कुराएको फेरि माथि आकाशमा पनि कुराएर 10 मिनट।
ए होल्डमा चाहिँ राख्यो। त्यही मैले अघि तपाईँलाई सोधेको थिएँ होल्डमा राखेको थिएँ कि थिएन भनेर। गाह्रो छ आजकल होइन।
गाडीबाट बाटो यताउति सबै छ अहिले।
अनि सबै फ्लाइटबाटै आइरह होला, ब्ल्याङबुङ ब्ल्याङबुङ पारेर।
गाडी कुद्न त बुझ्यो भनेको छ, तर रिस्की छ बाटो, फेरि पानी आइदियो भने सबै झर्छ।
रिस्क चाहिँ छ। हजुर अहिले यो मौसम हिजोदेखि अलिक सफा भयो, त्यही कारण फ्लाइटहरू पनि मजाले ब्ल्याक ब्लू ब्ल्याक ब्लू आइरहेको छ, नत्र त तपाईँले तर यता एयरपोर्टबाट त एङ्गल युज नगर्नु भए हुन्थ्यो नि।
हजुर,
एयरपोर्टबाट एङ्गल युज नगर्नु भए हुन्थ्यो कि
के युज गरेको थियो?
होइन? इनड्राइभ अथवा पठाउ नै गर्नुभयो हुन्थ्यो नि।
हजुर,
इनड्राइभ अथवा पठाउ गर्नुभयो हुन्थ्यो कि एयरपोर्टबाट चाहिँ।
किन
तपाईँको अहिले हेर्नु त त्यसमा डबल रेट देखाएर होला, त्यस्तो हुन्छ भने के?
भाइ हाम्रो सजिलो छ भने सबले।
ए होइन नि, एयरपोर्टबाट त एङ्गल गर्नु हुँदैन नि दाइ। तपाईँलाई त्यहाँ कति 160 देखाएर हुन्छ, तपाईँले अहिले हेर्नुभयो भने ठ्याक्क 320 देखाएर हुन्छ कि,
ए
डबल हुन्छ एयरपोर्टबाट चाहिँ एङ्गल। खास बाहिरको एप भयो नि, त्यही भएर
6 थियो,
हो। त्यसो अब त्यो डबल भएर ठ्याक्क 66को डबल मेरोमा चाहिँ ठ्याक्कै त्यस्तो डबल देखाउँछ कि अहिले त्यति ऊ हुँदैन,
हुनपर्ने हो, ठगी भइहाल्छ।
त्यस्तै छ नि। ठगी चाहिँ होइन, एयरपोर्टबाट चाहिँ गर्नु पनि हुँदैन कि।
थाहा भयो
ए एयरपोर्ट एरियाबाट चाहिँ त्यस्तै छ कि।
मलाई होइन, डोमेस्टिक इन्टरनेसनल त ल है भन्नु, डोमेस्टिकलाई के खुवाउँ?
ए यो यहाँको उसको भयो नि, दुबईको एप भयो नि, त्यही हो, त्यस्तो छ कि।
ठग्यो सम्झनु नगर्छ त्यसो।
अघि भन्दा मैले त्यही एङ्गल किन यहाँबाट गरेछ भनेर तपाईँलाई भन्ला, ठ्याक्क फोन काटिदिइहाल्नु भयो। तपाईँले अघि बिचमा बाटो भएको बेला गर्नुभएको थियो कि, ठ्याक्क यता भइरहेको होला। बाहिर बाहिर चाहिँ फेरि सस्तो छ। मेरोमा अहिले कति देखायो भने 132 देखाइरहेको रहेछ, 132।
कति? 132 डबल
अँ त्यो डबल हुन्छ कि ठ्याक्क एयरपोर्टबाट गर्नेखेर चाहिँ।
महँगो
त्यो यसो गर्नेखेर देखाउँदैन मेरोमा प्राइस, अहिले त्यति देखाइरहेको हुन्छ। हजुर तपाईँकोमा पनि डबल भइसक्यो होला, हेर्नु त
आएको छ नि हेर्नु
कति 66 देखाइरहेको छ भाइ।
क्या
ए ए तपाईँको नेट छैन क्या? नेट चलिरहेको छ?
चल्ला मोबाइल डाटा अनै
ए ए ए ए
आएर
हजुर त कहाँ यतै ठमेलै बस्नु, ए पगनाचोलै बस्नुहुन्छ?
पक्ना
ए म चाहिँ यता नरदेवीतिर बस्छु।
नरदेवी नरदेवी
हजुर हजुर अब तपाईँलाई छोडेपछि त्यहाँबाट घरै गइदिने। पानी सिमसिममा कता परेछ कता परेछ, म अघि नै घर जानु पर्ला भनेर सोचिरहेको थिएँ, ठ्याक्क तपाईँको ट्रिप आइहाल्यो, एक्सेप्ट गरिदिएँ कि होइन होइन।
बाटो पनि पऱ्यो।
हजुर होइन 66 हो, तपाईँलाई मैले यतिकै प्र्याङ्क मात्र गरेँ, यतिकै झुकाइदिएँ कि।
अनलाइन
त्यस्तो हुँदै हुँदैन नि, होइन र? त्यस्तो हुँदै हुँदैन भनेको दाइ, त्यतिकै झुकाइदिएँ कि। तपाईँले पत्याउनु भयो कि नै?
म त पत्याउँछु हेर भाइ, म त सोच्छु यो अहिलेको डिजिटलको जमानामा कहाँ के हुन्छ भन्न सकिँदैन।
ए ए ए हजुर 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 अन्त त्यो भने त्यस्तो हुँदै हुँदैन नि, त्यहाँ जति देखाएको छ त्यति नै रेट हुन्छ।
ह्याक हुन सक्ला सिस्टम के छ।
त्यस्तो त्यो पनि हो होइन। आजकल एआई सिआई भनेर के के हुन थालिसक्यो है। भनेपछि तपाईँले पत्याउनु चाहिँ भएको थियो।
कस्तो?